नमस्कार। सकेसम्म प्रयोग नगर्नुहोस् निधन भएका व्यक्तित्वहरूको यी तीन कुराहरू हो। निधन भएका व्यक्तित्वहरूको यस्ता तीन चिजहरू प्रयोग गर्नुभयो भने तपाईलाई पितृ दोष लाग्न सक्छ, जसले तपाईको घरमा अशान्ति पनि रहन सक्दछ या त तपाईको मनमा सदैव कुनै न कुनै किसिमको डर पैदा गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ। त्यसकारणले सकेसम्म भुलेर पनि तपाईले यी तीन कुराहरू चाहिँ मरेको व्यक्तिको अथवा निधन भएको व्यक्तिको प्रयोग नगर्नु राम्रो रहन्छ। अब यो भन्दै गर्दा कतिपय व्यक्तित्वहरू आफ्नो पारिवारिक सदस्यको मनसँग जोडिएका हुन्छन्, कतिपय व्यक्तित्वहरूले आफ्नो परिवारको चिनो भनेर सम्झेका हुन्छन्, कतिपय व्यक्तित्वहरूले आफ्नो परिवारको सम्झना स्वरूप हरेक कुराहरू लिइरहेका हुन्छन्। तर ती मध्ये कुनै यस्ता चिज छन् जुन चिजहरू चाहिँ हामीले सकेसम्म प्रयोग नगर्नु उपयुक्त रहन्छ भन्ने कुराहरूमा म जानकारी गराउन गइरहेको छु। योभन्दा अगाडि तपाईँलाई के कुराको जानकारी गराउँछु भने जब व्यक्ति जीवित नै हुन्छ, जीवित हुँदाखेरि तपाईँलाई दिएको, तपाईँ ऊ जीवित हुँदाखेरि तपाईँले प्रयोग गरेको चिजहरूबाट कुनै किसिमको चाहिँ दोष लाग्दैन, किनकि तपाईँले उहाँ जीवित हुँदा नै तपाईँले उहाँको प्रयोग गर्नुभएको थियो। अब जीवित हुँदाखेरि प्रयोग गरेको तर त्यो व्यक्ति चाहिँ बित्नुभयो अथवा त्यो व्यक्तिको राम्रो याद तपाईँलाई आउँछ भने उहाँबाट लिएको चिजहरू राख्नु उपयुक्त हुन्छ। यदि तपाईँलाई त्यसले कुनै किसिमको नकारात्मक कुनै किसिमको डर पैदा गरिरहेको छ भने त्यो कतै दान दिनु अथवा त्यो कसैलाई दिन मिल्ने कुरा भए दिनु अथवा दिन नमिल्ने कुरा भए गङ्गामा विसर्जन गरिदिनु, त्यो तपाईँको लागि उपयुक्त रहन्छ है। यी दुईटा कुरा तपाईँले एकदम आनन्दको महसुस गर्नुहुन्छ भने त्यो चिज तपाईँले बित्नुभन्दा अगाडि दिनुभएको थियो, तपाईँले प्रयोग गर्दै आउनुभएको थियो भने त्यो प्रयोग गर्नुलाई कुनै किसिमको हानि नोक्सानी हुँदैन, कुनै किसिमको दोष पनि लाग्दैन। तर तपाईँ बितिसकेपछिको चिजहरू चाहिँ लिनलाई र राख्नलाई सकेसम्म जोगिनु अथवा चाहिँ यस्ता तीन चिजहरू नराख्नु उपयुक्त रहन्छ। अब ती तीन कुराहरू के के रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रत्यक्ष रूपमा चिना विश्लेषण गरेर तपाईँको बारेमा जानकारी गराउने नै छौँ। गुरुसँग बोलेर नै कुराकानी गरेर चिना हेराउन मन छ भन्ने तपाईँलाई लागिरहेको छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने तपाईँले केही गुरु दक्षिणा प्रदान गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो छ, अप्ठ्यारो छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मैले कमेन्टको अप्सन नै दिएको नै छु, तपाईँको चिना विश्लेषण हामी गर्ने नै छौँ है त। र तपाईँ आफ्नो परिवारजनको, बाबुहरूको अथवा पारिवारिक सदस्यको, स्वयं तपाईँको पनि चिना बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जम्मरको हाम्रो अफिसबाट रहनेछ। त्यसकारणले यो कुरालाई चाहिँ तपाईँले विचार गर्न सक्नुहुनेछ। हामी जहाँ जुन ठाउँमा भए तापनि तपाईँको चिना तपाईँको घरसम्म आउनेछ है त। र यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन चिज त्यस्ता चिज हुन् जुन मरेको व्यक्तिको प्रयोग गर्न हुँदैन अथवा निधन भएको व्यक्तित्वको प्रयोग नगर्नु राम्रो रहन्छ त? मर्ने बित्तिकै कुनै पनि आत्मा, कुनै पनि तपाईँको मृत व्यक्ति चाहिँ पितृ बन्दैनन्। मरेको एक वर्षपछि बल्ल पितृ बन्ने हो र पितृ भनेर तपाईँले चाहिँ पुज्ने अवस्था हुन्छ। त्योभन्दा अगाडि चाहिँ उसलाई प्रेत मानिन्छ। तरिसकेपछि मात्र उहाँलाई चाहिँ पितृ मानेर पुज्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ प्रेतमा रहन्छ। अब प्रेतमा रहेको बेला आत्मा यताउति भड्किरहेको हुन सक्दछ, कुनै चिजहरू प्राप्तिको लागि भड्किएको हुन सक्दछ, कुनै चिजहरू पाउनको लागि, कुनै चिज आफ्नोसँग जोडिएका, अत्यन्त मनमा लागेका, मनमा गडेर रहेका, गर्न नपाएका चिजहरूप्रति चाहिँ व्यक्तित्वहरूको अथवा आत्मा आकर्षित पनि रहन सक्दछ। अब यहाँ कुन कुन चिजहरू चाहिँ प्रयोग गर्नु हुँदैन त्यस विषयमा विशेष रूपमा जानौँ। सबैभन्दा महत्त्वपूर्ण पहिलो त चाहिँ मरेको व्यक्तित्वहरूको प्रयोग गर्न नहुने कपडा नै हो। मृत व्यक्तिको कहिले पनि कपडा प्रयोग नगर्नु भनेर बताइन्छ। तर चाहिँ कस्तो अवस्थामा भन्यो भने मैले ऊ व्यक्ति जीवित नै थियो, तर सुरुमै त्योभन्दा पहिले जीवित भएको अवस्थामा नै तपाईँले उहाँबाट प्राप्ति गर्नुभएको थियो अथवा केही रूपमा प्रयोग गर्नुभएको थियो र अहिले मरेपछि उहाँको निकै सम्झना र मायाको लागि तपाईँले त्यो राख्नुभएको छ भने त्यसले केही फरक पर्दैन। तर तपाईँको सोचाइमा तलमाथि केही पारेको छ भने त्यसलाई विसर्जन गर्नु उपयुक्त हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हाम्रो हिन्दू परम्परा अनुसार पनि मृतक व्यक्तित्वहरूको करिबन कपडाहरू जलाउने चलन पनि छ। यो कतै कतै कसैले गर्न सक्छन्, कसैले नगरेको पनि हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईँहरूले सकेसम्म कपडाको प्रयोग चाहिँ नगर्नु उपयुक्त रहन्छ। यदि कपडा प्रयोग गर्दाखेरि तपाईहरुलाई उसको सम्झनाले पनि सताउन सक्दछ। अन्य कुराहरूलाई विचार नगरिकन यिनै पक्षमा पनि तपाईहरुलाई हानि रहन सक्यो, जसका कारणले तपाई शारीरिक र मानसिक रूपमा पनि कमजोर बन्दै जानुपर्ने अवस्था सिर्जना हुनेछ। त्यसै कारणले चाहिँ मृत व्यक्तिको कपडाहरू घोलेर पनि प्रयोग नगर्नु उपयुक्त रहन्छ। दोस्रो नम्बरमा रहेको छ मृतक व्यक्तिको गरगहना। अब मृतक व्यक्तिको गरगहना त अत्यन्त महत्त्वपूर्ण रहन्छ। गहनासँग विशेषतया लगाव हुन्छ व्यक्तित्वहरूलाई। जसले गहना लगाएको हुन्छ शरीरमा, त्यो व्यक्तिले अत्यन्त लगाव भएर पनि त्यो बुढापाकाहरूले लगाव भएर लगाइरहेको हुन्छ, किनकि उहाँको अत्यन्त प्रेम त्यो चिजमा बसिरहेको हुन्छ। र यदि यस्तो अवस्थामा मरिसकेपछि पनि त्यो चिजमा उहाँ के अरे त्यो मृत व्यक्तिको दृष्टि रहन सक्दछ अथवा लगाव रहन सक्दछ। र अब यो अहिले चाहिँ यो गहना अब के गर्ने त यो चाहिँ भन्ने कुराहरूमा चाहिँ, किनकि यो त बहुमूल्य चिज हो, जस्तो अत्यन्त महत्त्वपूर्ण चिज पनि हो, बहुमूल्य चिज पनि हो। यो चाहिँ सकेसम्म दान गर्नु राम्रो हो। अब दान गर्नलाई चाहिँ जो पाए त्यसले धेरै दान गर्न त सक्दैन अथवा अवस्था हेरी हुन्छ। कतिपयलाई त यो क्रियाकर्मको खर्च पनि टर्छ भन्ने पनि हुन सक्छ हैन। र मृतक व्यक्तिको गहना विशेषतया ऊर्जाको स्रोत हो। र यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई तपाईले राख्नु नराख्नु अत्यन्त उपयुक्त हुन्छ। यदि तपाईले उहाँको त्यो निकालिसकेपछि त्यसको प्रयोग गर्नु छ भने त्यसलाई बेच्न सक्नुहुन्छ, बेचेर त्यसको पैसाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यदि होइन तपाईले बेचेर चाहिँ त्यो प्रयोग गर्नु छैन भन्यो भने पनि त्यो सुन नै राख्नु छ भन्यो भने पनि त्यो सुनलाई चाहिँ परिमार्जन परिवर्तन गरेर त्यसलाई दिएर अन्य चाहिँ कुनै लिएर तपाईको प्रयोग गर्नु तपाईको लागि उपयुक्त रहन्छ। त्यसले चाहिँ किनकि त्यो चाहिँ तपाईहरुलाई यो अप्ठ्यारोबाट पार गराउँछ। नत्र भने यो सिधा डाइरेक्टली उहाँले लगाएको त्यो सामान, त्यो आकार बनेको, उहाँले लगाएको आकार बनेको त्यो चिजले मृतक व्यक्तिको आत्मालाई असहज महसुस हुन सक्दछ अथवा गाह्रो महसुस हुन सक्ने सम्भावना रहन सक्दछ। ती कुनै पितृ त पूर्ण रूपमा कर्म पुरा भए नभएर तरेनन् भने सो आत्मालाई चाहिँ सताउन सक्दछ। सो आत्माले मुक्ति पाएन भने त्यस्ता व्यक्तित्वहरूलाई त नितान्त अप्ठ्यारो रहन सक्दछ। किनकि क्रियाकर्म राम्रोसँग पुगेर तर्यो भने त कुनै किसिमको हानि नोक्सानी नै भएन, तर क्रियाकर्ममा कुनै तलमाथि रह्यो अथवा क्रियाकर्म राम्रोसँग भएन भने त त्यस्ता व्यक्तिको आत्माले ती व्यक्तित्वहरूलाई सहजीकरण चाहिँ गर्न सक्दैन। त्यसकारणले यी चिजलाई चाहिँ तपाईँले परिमार्जन गरेर प्रयोग गर्न सक्नुहुन्छ। यदि सक्नु विशेषतया तपाईँले मिल्छ भने दान गर्नु पनि उपयुक्त हुन्छ। अब यो भन्दै गर्दा त्यत्रो चिज त कसरी दान गर्ने भन्ने कतिपयको मनमा आउन सक्छ। त्यो अवस्थामा चाहिँ मैले भने परिमार्जन गरेर या त चाहिँ त्यसको पैसाको रूपमा त्यसलाई प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। त्यो भयो भने अत्यन्त राम्रो रहनेछ। र अन्तिम नम्बरमा रहेको छ मृत व्यक्तिको घडी हो। मृत व्यक्तिको घडी तपाईले सकेसम्म प्रयोग नगर्नु अत्यन्त उपयुक्त रहन्छ। यो चिजलाई चाहिँ अब यो धेरै लगावको पनि हुँदैन, किनकि घडीसँग भनेको एउटा ऊर्जाको मुख्य स्रोत पनि हो। त्यस्तै चाहिँ घडी पनि सधैँ व्यक्तिसँग गाँसिएको हुन्छ, जोडिएको हुन्छ। जसले घडी नलगाएको व्यक्तिसँग घडी नै हुँदैन, जसले लगाउँछ त्योसँग सम्बन्ध सदैव गाँसिरहेको हुन्छ, कुनै पनि बेलामा नखोलिएको हुन्छ। त्यसैले मृतकको घडी पनि प्रयोग नगर्नु अत्यन्त उपयुक्त रहन्छ। त्यसैले मृतकको घडी विशेषतया तपाईँले दान गर्न सक्नुहुन्छ या त कुनै खोलामा विसर्जन गर्न सक्नुहुन्छ। यदि यस्तो गर्नुभयो भने तपाईँलाई सामान्य पितृदोषको प्रभाव रहन सक्दछ, या त चाहिँ मैले भनिहालेँ पितृ राम्रोसँग तर्नुभयो भने त कुनै असहजीकरण हुँदैन, कहिलेकाहीँ तर्न समय लाग्छ, त्यस्तो अवस्थामा चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ रहन सक्दछ। त्यसकारणले यो कुरालाई पनि तपाईँहरूले विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। र कुनै चिजले तपाईँलाई तपाईँको कुनै पनि पितृको चिज तपाईँले राख्दा अथवा तपाईँको घरमा रहँदाखेरि त्यसले एकदम नकारात्मक याद गराइरहेको छ अथवा अप्ठ्यारो बनाएर चाहिँ महसुस भइरहेको छ भने त्यसलाई तुरुन्त गङ्गामा विसर्जन गरिदिनु होला। किनकि हर कुराहरू जुनसुकै कुराहरू पनि गङ्गामा विसर्जन गर्दाखेरि त्यो पवित्र हुन जान्छ, नराम्रो चिज पनि पवित्र। त्यो गङ्गा भनेको हाम्रो पुरै शरीरमा कुनै पाप छ भने पनि त्यो पखाल्ने चिज हो अरे कि। त्यस कारणले गर्दाखेरि गङ्गाको जलले स्नान गर्नु, गङ्गाको जल पवित्र मानिन्छ। त्यस कारणले कुनै पनि हिचकिचाहट नगरिकन तपाईँले त्यस्तो अप्ठ्यारो कुनै चिज छ भने त्यसरी गङ्गामा विसर्जन गरिदिनु र कुनै त्यस्तो अप्ठ्यारो लागिरहेको छैन भने तपाईँले घरमा राख्न सक्नुहुन्छ कुनै कुराहरू चाहिँ पितृ अथवा मरिसकेको व्यक्तिको प्रयोग चिजहरू है। यो कुराले चाहिँ तपाईँले विशेष विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यस विषयमा कुनै कुराहरू सोध्नु छ अथवा क्वेसन गर्न मन लागिरहेको छ भने हामीलाई कमेन्ट राख्नुहोला, किनकि हामीले सबै कुराहरू समेट्न नसकेको पनि हुनसक्छ, कुनै कुराहरू छुटेको पनि हुनसक्छ। त्यस कारणले कमेन्टमा राख्नुहोला र कमेन्टबाट हामीले जवाफ दिने प्रयास पनि गर्नेछौँ है त। अब पनि आजको विशेषतया चिना विश्लेषण कार्यमा अगाडि बढ्ने बेला भएको छ। तर चिना भने हामीले तपाईँहरू जन्मित समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। हामीले चाहिँ चिना विश्लेषण चाहिँ छुट्टै रूपमा लिएर आउँदैछौँ, किनकि छुट्टै भिडियो मार्फत नै, प्रत्यक्ष रूपमा भिडियो मार्फत नै आउँदैछ। छुट्टै केवल चिना विश्लेषणको मात्र विषयवस्तुलाई लिएर तपाईँहरू भने भिडियो हेर्दै गर्नुहोला। कोही व्यक्तिको भिडियो चाहिँ हामीले लिएर आउनेवाला छौँ। तपाईँले के समस्या राख्नुभएको थियो त्यो समस्याको आधारमा चाहिँ हामीले भिडियो लिएर प्रस्तुत हुनेछौँ। तपाईँहरूले पनि जन्मित समय भने कमेन्ट गर्दै जान सक्नुहुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।